कमेन्टहरूमा चाहिँ कुनै कुनै कमेन्टहरूमा चाहिँ एकदम नराम्रो नराम्रो कमेन्ट पनि देखिरहेको थिएँ मैले, एकदम घमण्डी छ, एरोगेन्ट छ भनेर पुरा आइरहेको थियो कि। तपाईँ त्यस्तै हो खासमा?
म आउट हुँदाखेरि मैले त्यो एउटा चाहिँ मैले ठुलो गल्ती गरेको छैन। आउट हुँदाखेरि अब कसैलाई पनि ह्यान्डसेक नगरिकन बाई नभनिकन सरहरूलाई पनि हुन्छ नि, त्यो चाहिँ पछि आएर फिल भयो कि आफूलाई,
होइन, त्यति बेला सोच्न अलिक। हजुर,
आफूले पछि आएर रियलाइज गरेँ कि मैले, ए सर मैले त बाई पनि भन्नु बिर्सेछु टाइपको हुन्छ नि। रातो दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरतीको भाका मिठो भिजिदिन्छ त्यसै त्यसै, तर रहन्छ नि राजै मुटु बिझाउने, दुनियाँ हँसाउने हो पल पल मनै जलाउने। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी।
मेसेजहरू चाहिँ कस्तो कस्तो आउँछ
मेसेजहरू त आउँछ नि, अब खै के भन्नु अब त्यस्तो।
भनिदिनु पऱ्यो नि दर्शकहरूलाई।
डम्बर भाइ छ, अनि त्यसपछि आरिफ, अनि हाम्रो एउटा रजनी, उता के अरे उता हाम्रै दिप सरकै टिममा हो।
रजनी, तिनजनालाई चाहिँ फिनालेमा देख्नुहुन्छ होइन?
त्यो स्योर छ, म चाहिँ तिनजना स्योर छ।
तिनजना स्योर। विनर को होला तिनजनामा?
उहाँ चाहिँ एकदमै राम्रो मान्छे कि होइन, अब अलिकति फ्रेन्डली, सबै यताउति गर्ने, सबै जस राम्रो मान्छे छ। अब
तपाईँले त्यो गीत सुन्नुभएको थियो कि थिएन त्योभन्दा अगाडि चाहिँ गाउनुभन्दा?
सुन्नु त सानोमा सुनेको थिएँ त्यो गीत होइन, तर बिचबिचमा प्र्याक्टिस चाहिँ कहिले गरेको थिइनँ, त्यही दिन चाहिँ प्र्याक्टिस गरेको।
हजुर हजुर, त्यही भएर नि गाएको,
अनि फेरि हामीले 2 दिनको प्र्याक्टिसमा त्यो गीत एकैचोटि स्टेजमा गर्नु परेको थियो नि त, त्यही भएर पनि अलिकति टाइम पाएको भए चाहिँ केही हुन्थ्यो होला, जित्थ्यो भन्ने हुन्थ्यो होला।
त्यही भएर मिस्टेक पनि भयो। जित्थेँ होइन, जित्थेँ भन्ने।
म त दूरदेखि आएँ तिम्रै नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, म त दूरदेखि आएँ तिम्रै नाम बोकेर। यो चाहिँ हजुरहरू सबैलाई खुसीको खबर होइन। अब तपाईँहरूले सिङ्गिङ पनि डान्सिङ पनि अब एकैचोटि हेर्न पाउनुहुन्छ। ए अब हाम्रो नेपालमा त्यस्तो अहिलेसम्म त्यस्तो सिङ्गर हुन्छ नि, सिङ्गिङ डान्सिङ गर्ने टाइपको सिङ्गर छैन नि त। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि विशेष व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। हजुर, आज चाहिँ मसँग the voice of Nepal season 2 को ब्याटल राउन्डबाट चाहिँ एलिमिनेट हुनुभएको एकजना कन्टेस्टेन्ट हुनुहुन्छ मसँग, सुरज प्रताप सिंह हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, के छ हाल खबर?
नमस्ते। ठिकै छ अहिले त।
कतिको रस भइरहेछ, इन्टरभ्यूहरू आइरहेछ नि त अहिले,
आजकल अलिक बिजी भएको छ इन्टरभ्यूमा, त्यो सकिने बित्तिकै जस अस्ति भर्खर 3टा सकिआयो, अब आज यो लागि फोर्थ इन्टरभ्यू
सेलिब्रेटीवाला फिलिङ्स आइरहेको छ छैन?
अलिअलि आएर जस्तो।
आइरहेछ है। अब भोइसकै कुरा गरौँ होइन, ब्याटल राउन्डबाट अनफर्चुनेटली एलिमिनेट भइसक्नु भएको छ, कस्तो रह्यो त जर्नी, कस्तो रह्यो भोइस अफ नेपाल?
जर्नी चाहिँ जस आफूले एक्सपेक्ट गरे भन्दा जस राम्रो भएको छ होइन।
अब किनभने फर्स्टमा पहिला पहिला त अब डान्सर मान्छे होइन, डान्सको फ्यान फलोइङ अलिकति धेरै थियो। अब चाहिँ झन् फ्यान फलोइङ पनि अलिकति डबल भएको छ होइन।
डबल भयो।
त्यस खुसी लागेको छ, राम्रो राम्रो कम्प्लिमेन्ट पाइरहेको छु देश विदेशबाट पनि हुन्छ नि, नेपालीहरू धेरै धेरैले हेर्ने रहेछ क्या हाम्रो प्रोग्राम।
हजुर,
सो राम्रो फिडब्याकहरू पाइरहेको छु, खुसी लागेको छ।
त्यो भोइस अफ नेपाललाई चाहिँ नेपालमा मात्र नभएर विदेशमा चाहिँ अलिक धेरै नै रुचाइएको छ होइन। कस्तो लाग्दो रहेछ त आफ्नो देशको रियालिटी सोलाई चाहिँ एकदम विश्वभरका व्यक्तिहरूले चाहिँ हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त पर्सनल्ली?
त्यो डेफिनेटली अब रमाइलो लाग्छ होइन, किनभने अब बाहिरतिर चाहिँ खास आफू बाहिरतिर गएपछि चाहिँ मान्छेहरूलाई नेपाल प्यारो हुँदो रहेछ कि, अनि उनीहरूले चाहिँ अब आफ्नो हाम्रो नेपालमा के के भइरहेको छ होइन, के के इभेन्टहरू भइरहेछ, के कस्तो हुन्छ नि, चासोको विषय हुन्छ जे होस्। अनि त्यही भएर पनि बाहिरतिरको नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो सो चाहिँ धेरै हेर्ने रहेछ, अनि फ्यान फलोइङ पनि जे होस् पाएको छु, बाहिरबाट धेरै पाएको छु, जे होस् खुसी लागेको छ त्यो चाहिँ।
बाहिरबाट अलिकति खुसी लाग्छ भने तपाईँ प्रोफेसनल डान्सर हुनुहुन्छ अहिले पनि होइन, कसरी सिङ्गिङको भूत चाहिँ कसरी जाएको तपाईँलाई?
यस्तो सिङ्गिङ डान्स चाहिँ मैले एज अ प्रोफेसन बनाएँ होइन, सिङ्गिङ चाहिँ प्यासनै हो मेरो।
हजुर
अब सानैदेखि नै सिङ्गिङ गर्ने मान्छे, अब जस मनपर्ने के गीत चाहिँ अब डान्स सिकाउँदा पनि त गीतै हुन्छ नि त होइन, अनि त्यही भएर गीतहरू अब धेरै सुन्ने भएकोले अब अनि कलेजदेखि गीत गाउनु स्टार्ट चाहिँ कलेजदेखि गरेँ हो।
हजुर,
त्यसपछि त्यो डान्सिङतिर अलिकति बिजी भएर मैले सिङ्गिङलाई चाहिँ अगाडि बढाउन सकेको थिइनँ। अनि यो भोइस अफ नेपाल आइकन चाहिँ अनि मेरो साथीहरूले हुन्छ नि, ल एकचोटि ट्राई गर यस्तो यस्तो छ भनेर, अनि यस्तो ठ्याक्क हेर्दाखेरि सरी मैले डिजिटल अडिसन भइरहेको रहेछ जस भोइस अफ नेपालको, अनि त्यो सानो क्लिप पठाएँ कि मैले, अनि त्यसबाट उहाँहरूले 22,000मा टप 100मा पर्नुभयो भनेर सिलेक्ट गर्नुभएको थियो, अनि खुसी लागेको थियो जस।
खुसी लाग्यो। तपाईँ डान्स टिचर हो कि भिडियोतिर पनि खेल्नुहुन्छ कि? हाम्रो दर्शकहरूलाई थाहा छैन होला नि त, त्यो के भनिदिनुहोस्।
छैन, एक दुईवटा भिडियो चाहिँ अब त्यस्तो खेलेको उ चाहिँ छैन होइन, अब चाहिँ प्लानिङमा चाहिँ छु। अब अफर चाहिँ आइसकेको छ दुई तिनवटा भिडियोको होइन, अब सकिने बित्तिकै अफर आएको थियो, अब गर्छु होला भिडियो नि।
भनेपछि सेलिब्रेटी हुनलाई तयारले अगाडि बढ्दै हुनुहुन्छ होइन त सुरजजी?
हो त्यो चाहिँ हो। अब किनभने अब फेरि म चाहिँ अब हुन्छ नि, अब इन्टरनेसनल हुन्छ नि सिङ्गरहरू, उनीहरू आफै डान्सर, सिङ्गिङ, डान्सिङ सबै आफै गर्छ नि त। म चाहिँ क्रिस ब्राउनको अलिक फ्यान भएको हुनाले अब नियर फ्युचरमा म चाहिँ त्यस्तै भिडियोहरू हुन्छ नि, आफै गाउने आफै डान्स गर्ने टाइपको हुन्छ नि, त्यस्तो भिडियो निकाल्ने प्लानमा छु।
भनेपछि सुरजजीको फ्यानको लागि चाहिँ खुसीको खबर आइसकेको छ। उहाँले चाहिँ
यो चाहिँ हजुरहरू सबैलाई खुसीको खबर होइन। अब तपाईँहरूले सिङ्गिङ पनि डान्सिङ पनि अब एकैचोटि हेर्न पाउनुहुन्छ। ए अब हाम्रो नेपालमा त्यस्तो अहिलेसम्म त्यस्तो सिङ्गर हुन्छ नि, सिङ्गिङ डान्सिङ गर्ने टाइपको सिङ्गर छैन नि त। सो अब त्यो चाहिँ पुरा म गर्नेछु भन्ने कुरा।
अब भोइसकै कुरा गरौँ होइन, अब ब्लाइन्ड अडिसन हुँदै डिजिटल अडिसन हुँदै ब्लाइन्ड राउन्ड पार गरेर तपाईँले ब्याटलमा आएर चाहिँ हार्नुभएको थियो, त्यो पनि पृथ्वीजीसँग होइन। तपाईँले डिजिटल अडिसनमा चाहिँ कुन चाहिँ क्लिप पठाउनु भएको थियो जसले चाहिँ 22,000 लाई चाहिँ पछार्दै टप 100मा पुग्न सफल हुनुभएको थियो? कुन चाहिँ गीत गाउनुभएको थियो तपाईँ?
मैले डिजिटल अडिसनमा चाहिँ सानो क्लिप पठाएको थिएँ होइन, सधैँ सधैँ भन्ने गीत पठाएको थिएँ।
त्यो केही गुनगुनाउन सक्छौँ हामी दर्शकहरूलाई?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। Thank you. यति।
वाह, कतिको रियाज कतिको हुन्छ बिहान बिहानै, अनि प्लस म्युजिक क्लासहरू गर्नुभएको छ कि छैन तपाईँले?
म्युजिक क्लास त अहिलेसम्म लिएको छुइनँ मैले होइन।
अहिलेसम्म लिनु भएको छैन?
म अहिलेसम्म जस म्युजिक ट्रेनिङ चाहिँ लिएकै छुइनँ।
हजुर
म्युजिक रियाज पनि भन्नाले बिहान बेलुकै अब आफ्नो डान्सको क्लास हुन्छ होइन, त्यस्तो रियाज गर्ने चान्स पनि पाउँदैन।
हजुर,
उही दिउँसो फ्री भएको बेला गीत गुनगुनाउने हो, त्यति मात्रै हो।
त्यो अलिअलि गुनगुनाउँदा गुनगुनाउँदै तपाईँले भोइसको सेट चाहिँ एकचोटि थर्काउनु भयो नि त।
हो, त्यस्तै हो। त्यो म बिहानै उठेर रियाज गर्ने चाहिँ अहिलेसम्म गरेको छैन होइन।
ओके,
अब किनभने आफ्नो प्रोफेसन चाहिँ डान्स भएकोले बिहानै बिहानै जुम्बा क्लासहरू, अब फिटनेस क्लासहरू लिन जानुपर्छ। सो त्यसको लागि टाइमै छैन। अब हुन्छ नि बिहान उठेर रियाज गर्ने त्यस्तो छैन।
जति बेला तपाईँ भोइसमा ब्लाइन्ड अडिसनमा जानुभयो होइन, दिप सर टर्न हुनुभएको थियो, तपाईँले चाहिँ को कोबाट चाहिँ आश गर्नुभएको थियो एक्चुअलमा चाहिँ?
आश चाहिँ मैले अब त्यस्तो हुन्छ नि राम्रै गाउँछु जस्तो लागेको थियो होइन, त्यस्तो एकदमै ठुलो आश लिएर चाहिँ गएको थिइनँ होइन।
हजुर, गीत पनि राम्रै थियो होइन,
गीत नै राम्रो थियो, अब हुन्छ होला कोही न कोही त भन्ने। तर मलाई दिप सर चाहिँ मन परिरहेको थियो होइन, दिप सर मात्रै घुमे पनि हुन्छ जस्तो लागेको थियो। ठ्याक्कै दिप सर मात्रै घुम्नु भयो।
ठ्याक्कै दिप सर नै घुम्नुभयो। हजुर, कोइन्सिडेन्ट।
त्यो कोइन्सिडेन्टली भएको त्यो कुरा चाहिँ जस खुसी लाग्यो।
तपाईँ आफै दिप सरको पनि फ्यान जस्तो लाग्यो मलाई तपाईँले कुरा गरेको देख्दाखेरि चाहिँ।
दिप सरको अब सङहरू कस्तो राम्रो राम्रो छ नि। सो जस पहिला पहिला सानो सानो हुँदा सुनिन्थ्यो नि त, त्यतिखेर अब प्रायः बज्ने भनेको दिप सरको सङहरू त हो नि।
सुनिराख्नुहुन्छ? हजुर हजुर
अब सानो सानो अहिले पो अब धेरै मिडियाहरू छ होइन, धेरै अनलाइन च्यानलहरूबाट हेर्न पाइन्छ सङहरू।
हजुर, त्यति बेला त अब रिलबाट, रिलको क्यासेट, हजुर
पहिला चाहिँ रेडियो नेपाल मात्रै अनि त्यो क्यासेट हुन्थ्यो, त्यस्तो रेकर्ड गरी गरी सुनिन्थ्यो अब त्यस्तो।
हजुर, रिवाइन्ड फरवर्ड गरी गरी होइन। कुनै गीत याद छ दिप सरको जुन चाहिँ बच्चा बेला सुन्नुभएको थियो, एकदमै मनमा लागेको, मन छोएको चाहिँ?
म त दूरदेखि आए तिम्रै नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, म त दूरदेखि आए तिम्रै नाम बोकेर।
वाह, तपाईँको ब्याड लक थियो क्या त्यो दिन? ब्याटल राउन्डको दिन तपाईँको ब्याड लक अलिक धेरै नै थियो जस्तो लाग्यो।
ब्याड लक भन्नाले यस्तो भयो कि खास लिरिक्स मैले बिचको अब डान्स गर्दै गीत गाएको थिएँ होइन, अनि लिरिक्स चाहिँ अलिकति कन्फ्युज भयो क्या म।
हजुर, त्यो पनि हो। हजुर
अनि त्यो पछाडिको लाइन चाहिँ मैले अगाडि भन्थेँ कि त्यो तर रहेछ नि राजै मुटु बिझाउने भन्नु पनि मैले मुटु जलाउने भने क्या फर्स्टमै हो, त्यही लाइनले गर्दाखेरि पोइन्ट हजुर त्यही मेरो ब्याड लक हो, त्यही लाइन।
हजुर हजुर, हो, त्यही चाहिँ ब्याड लक भयो। सोच्नु भएको थियो ब्याटल राउन्डमा जानुभन्दा अगाडि म पृथ्वीसँग चाहिँ पराजित हुन्छु, हारेर अब घरै फर्किनुपर्छ मैले सोच्नु भएको थियो कि थिएन? के कस्तो फिल भइरहेको थियो जति बेला तपाईँले त्यो स्क्रिनमा हेर्नुभएको थियो? तपाईँको कम्पिटिटर त पृथ्वीजी ट्याक्क पर्दामा देखाइरहेको थियो नि त, कस्तो फिल चाहिँ कस्तो भएको थियो?
होइन, त्यस्तो हार्छु भनेर चाहिँ लागेको थिएन।
हजुर,
अब ऊ पनि राम्रै कन्टेस्टेन्ट होइन, राम्रै कन्टेन्डर थियो अब। तर गीत सुनेर मैले जब गीत पाएँ नि, दिप सरले गीत दिनुभएको थियो नि, त्यतिखेर चाहिँ राम्रो लागेको थियो कि आफूलाई सुहाउने टाइपको गीत जस्तो लागेको थियो, तर सक्छु जस्तो लागेको थियो। अब त्यही मेरो ब्याड लक चाहिँ अब त्यो एउटा सानो मिस्टेकले गर्दाखेरि भएको।
तपाईँले त्यो गीत सुन्नुभएको थियो कि थिएन त्योभन्दा अगाडि चाहिँ गाउनुभन्दा?
सुन्नु त सानोमा सुनेको थिएँ त्यो गीत होइन, तर बिचबिचमा प्र्याक्टिस चाहिँ कहिले गरेको थिइनँ, त्यही दिन चाहिँ प्र्याक्टिस गरेको।
हजुर हजुर, त्यही भएर पनि ब्याड,
अनि फेरि हामीले 2 दिनको प्र्याक्टिसमा त्यो गीत एकैचोटि स्टेजमा गर्नु परेको थियो नि त, त्यही भएर पनि अलिकति टाइम पाएको भए चाहिँ केही हुन्थ्यो होला, जित्थ्यो भन्ने हुन्थ्यो होला।
त्यही भएर मिस्टेक पनि भयो, जित्थेँ होइन, जित्थेँ भन्ने।
2 दिन मात्रै एउटा सर्ट टाइम पायो, अनि त्यसपछि गएर स्टेजमा गरिहाल्नु पर्ने भयो सुटिङ, त्यही भएर अलिकति कन्फ्युज।
सो अब पृथ्वीजी नकआउटमा पुगिसक्नु भएको छ, केही छ सुझाव सन्देशहरू केही छ पृथ्वीजीको लागि चाहिँ? अलिक एकदम पृथ्वीजीको पनि चर्चा त अहिले निकै चलिरहेछ नि त होइन देशभरि।
पृथ्वी अब जस होइन, अब हाम्रो दिप सरको ग्रुपमा चाहिँ उहाँ चाहिँ एकदमै राम्रो मान्छे कि होइन, अब अलिकति फ्रेन्डली, सबै यताउति गर्ने, सबै जस राम्रो मान्छे छ। अब जस अल the best भन्न चाहन्छु नेक्स्ट राउन्डको लागि पृथ्वीलाई।
अरू केही छैन?
अरू केही छैन, राम्रो मान्छे। त्यो अब मिल्ने साथी हो होइन, म त्यस्तो केही नै छैन मलाई त्यस्तो होइन, मलाई चाहिँ केही दुःख लागेको छैन उसले जितेकोले होइन, जस खुसी छु।
राम्रो छ, जित्नै पर्छ भन्ने छ कि?
अब अगाडि यस्तै सक्सेस पाउँदै गर्नु, त्यही हो मेरो। अब
तपाईँको भोइसमा चाहिँ तिनजनाको नाम लिनुपर्दा चाहिँ को को फेभरेट छ कन्टेस्टेन्टहरू चाहिँ?
कन्टेस्टेन्टमा भन्नु र
हजुर, भन्नु पर्यो।
मेरो फेभरेट चाहिँ डम्बर भाइ छ, अनि त्यसपछि आरिफ, अनि हाम्रो एउटा रजनी, उता के अरे उता हाम्रै दिप सरकै टिममा हो।
रजनी, हजुर, तिनजनालाई चाहिँ फिनालेमा देख्नुहुन्छ होइन?
त्यो स्योर छ, म चाहिँ तिनजना स्योर छ।
तिनजना स्योर। विनर को होला तिनजनामा? तपाईँले गेस मात्र है यो, तपाईँ तपाईँ कोच पनि होइन त्यहाँको होइन, तपाईँले केही गर्नु पनि सक्नुहुन्न, हामीले केही गर्नु सक्दैनौँ होइन। गेस चाहिँ
गेस चाहिँ डम्बर हुन्छ जस्तो लाग्छ।
डम्बर जस्तो लाग्छ है।
सबै उसले चाहिँ अलिकति हुन्छ नि, सबै टाइपको सङहरू गाएको देखाएको छु कि मैले, त्यही भएर।
ल, कोचेसहरूमा चाहिँ तपाईँको फेभरेट को थियो? दिप सर त तपाईँको कोचै भइहाल्नु भयो होइन, अरू तिनजनामा चाहिँ को फेभरेट लाग्थ्यो तपाईँलाई?
राजु दाई, राजु दाई।
राजु दाई। अहिले मैले जति पनि इन्टरभ्यू गरिरहेको छु सबैजना राजु लामाकै फ्यान मात्रै आइराख्नु भएको छ कि, त्यस्तो केही छ कि?
यस्तो हो कि अब राजु दाई चाहिँ अब यो इन्डस्ट्रीमा लागेको अलि धेरै वर्ष भयो नि त, म्युजिक फिल्डमा लाग्नुभएको उहाँ अब 20-25 वर्ष भइसक्यो होला।
हजुर हजुर
अब हामी सानोदेखि सुन्दाखेरि फर्स्टमा राजु दाईकै गीत सुनेर हुर्क्यो हो नि त जे भए नि होइन।
हजुर
त्यही भएर उहाँ अलिकति सबैको प्यारो हुनुभयो, सबैले उहाँकै गीत सुनेर हुर्क्यो हो नि त। अहिले अब आस्था म्यामहरू अब भर्खर भर्खर आउनुभएको, राइजमा आउनुभएकोहरू, अनि त्यस्तै भएर हो खास राजु लामाको फ्यान बेसी भयो।
हजुर। सो तपाईँलाई चाहिँ अब कमेन्टहरूमा चाहिँ कुनै कुनै कमेन्टहरूमा चाहिँ एकदम नराम्रो नराम्रो कमेन्ट पनि देखिरहेको थिएँ मैले, एकदम घमण्डी छ, एरोगेन्ट छ भनेर पुरा आइरहेको थियो कि, तपाईँ त्यस्तै हो खासमा?
होइन, म त्यस्तो त छुइनँ होइन। यस्तो कि अब म चाहिँ अलिकति त्यो हुन्छ नि धेरै नबोल्ने मान्छे, अनि अलिक साई टाइपको, पहिलादेखि नै मान्छेहरू धेरै मन नपराउने के बोल्नुलाई।
हजुर, साई टाइपको।
अब उही डान्स क्लासमा आफ्नो क्लासमा मात्रै बोल्ने मान्छे म होइन।
हजुर
अब आफ्नै स्टुडेन्टहरूले पनि त्यसो भन्थ्यो फर्स्ट फर्स्टमा, ए सर त यस्तो हेर्दाखेरि यस्तो बोल्दैन जस्तो टाइपको हुन्छ, तर बोलिसकेपछि म रमाइलो छु भन्छ सबैले होइन।
हजुर।
अब त्यहाँ स्टेजमा त्यही भयो, अब त्यो मान्छे प्रेसर हुन्छ नि त होइन। अब म आउट हुँदाखेरि मैले त्यो एउटा चाहिँ मैले ठुलो गल्ती गरेको छु होइन। आउट हुँदाखेरि अब कसैलाई पनि ह्यान्डसेक नगरिकन बाई नभनिकन सरहरूलाई पनि हुन्छ नि, त्यो चाहिँ पछि आएर फिल भयो कि आफूलाई,
होइन त्यति बेला सोच्न अलिक हजुर
आफूले पछि आएर रियलाइज गरेँ कि मैले, ए सर मैले त बाई पनि भन्नु बिर्सेछु टाइपको हुन्छ नि, ल अहिले त सरहरूलाई यताउति केही पनि भनेन, बाई पनि भनेन, त्यस्तो पछि आएर रियलाइज भयो कि अब त्यस्तो प्रेसर हुन्छ होइन त्यहाँ, त्यही भएर त्यो त्यस्तो हुन्छ।
टेन्सनको माहौल चलिरहेको छ त्यति बेला
अनि त्यही भएर सबै कुरा बिर्सिन्छ क्या, अनि के कस्तो भन्ने, त्यही भएर खास त्यस्तो घमण्डी चाहिँ होइन म एकदमै मजाको मान्छे हो।
भन्ने कुरा चाहिँ घमण्डी चाहिँ होइन, मजाको मान्छे।
एकचोटि बोलेर हेर्नु सबैजना को कोलाई घमण्डी लाग्छ होइन, म मजाको छु मान्छे फेरि।
अब सुरजजीको फर्दर प्लान चाहिँ के के हुनसक्छ?
अब त्यही हो, न्यू म्युजिक भिडियोहरू, अब न्यू म्युजिक भिडियोहरू बनाउने प्लान छ, अनि दुई तिनवटा कभर सङहरू पनि बनाउने प्लान छ मेरो, म्यासअप सङ्ग्सहरू हुन्छ नि, त्यस्तो गर्ने विचार छ, प्लान छ।
कभर सङहरू। सो अब चाहिँ हामी लास्टमै छौँ होइन प्रोग्रामको। लास्टमा चाहिँ तपाईँले ब्याटल राउन्डमा गीत गाउनु भएको थियो पृथ्वीसँग, त्यो गीत हामी सुन्छौँ अनि छुट्टिन्छौँ, हुन्छ?
ए हस् हस्। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी, रातो दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरतीको भाका मिठो भिजिदिन्छ त्यसै त्यसै, तर रहन्छ नि राजै मुटु बिझाउने, दुनियाँ हँसाउने हो, पल पल मनै जलाउने। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। हस्, thank you.
वाह, मैले लास्ट भनिसकेँ, मलाई फेरि एउटा क्वेसन एड गर्नु मन लाग्यो। कतिको मेसेजहरू कतिको आइरहेछ, अब सेलिब्रेटी भइसक्नु भयो होइन, फ्यानहरूको मेसेजहरू चाहिँ कस्तो कस्तो आउँछ, कति कति आइरहेछ,
त्यो चाहिँ म्याक्सिमम् आफूले एक्सपेक्ट गरे भन्दा धेरै आइरहेछ होइन। जस खुसी लाग्छ बिचरा, अब हुन्छ नि बाहिर देशबाट पनि अब वेल विसरहरू राम्रो राम्रो कम्प्लिमेन्ट पाइरहेको छु, उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु।
कस्तो कस्तो मेसेज आउँछ,
जस खुसी लागिरहेछ। अब
मेसेजहरू चाहिँ कस्तो कस्तो आउँछ
मेसेजहरू त आउँछ नि, अब खै के भन्नु अब त्यस्तो
भनिदिनु पऱ्यो नि दर्शकहरूलाई।
होइन, जस खुसी त्यस्तो नराम्रो मेसेज पनि आउँदैन होइन, माया गर्नुहुन्छ त्यही नै खुसी ठुलो कुरा हो मेरो लागि चाहिँ।
ओके सुरजजी, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि जस मलाई पनि केही शब्द बोल्न दिनुभएकोमा खुसी लाग्यो। अब हजुरहरूको च्यानल रङ्ग खबर होइन, रङ्ग खबर हेर्दै सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला रङ्ग खबर।
हजुर।
धन्यवाद हजुरहरूलाई।